नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज बिहिनहरूको आवाज, यो हो कृषि टेलिभिजन 24 घण्टा तपाईँको साथमा। कार्यक्रम समृद्ध किसानमा तपाईँलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। तपाईँले यस कार्यक्रमलाई हजुरको रेडियो रामेछापबाट पनि सुन्न सक्नुहुन्छ। हामी स्थानीय तह, प्रदेश, सङ्घीय सरकार सँगसँगै युवा व्यवसायी, उद्यमी, ब्याङ्क तथा वित्तीय संस्थाहरू, सहकारी संस्थाहरू लगायत बिमा क्षेत्रले सहकारी अथवा कृषि उत्पादनमा अथवा सहकार्यमा कसरी लागिरहेका छन् त, सहकारीको माध्यमबाट उत्पादन कस्तो छ, बजारीकरणको अवस्था कस्तो छ, सरकारको दृष्टिकोण कस्तो छ, युवाहरू कतिको उद्यमशील भएर लाग्नु भएको छ, सँगै चाहिँ पशु बाली कृषि बिमामा बिमा कम्पनीहरूको सहभागिता कस्तो छ भन्ने विषयमा हामी कार्यक्रम समृद्ध किसानमा ती र त्यस्ता विषयहरू उठान गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग भोजपुरबाट विशेष गरी पछिल्लो चरण देश संहितामा गइसकेपछि युवाहरूको सहभागिता राजनीतिमा, त्यो पनि नेतृत्वमा, लिडरमा सहभागिता बढ्दो छ। त्यो सँगसँगै किरण राई हुनुहुन्छ पौवा दुङमा गाउँपालिका भोजपुरबाट। आजको कार्यक्रम समृद्ध किसानमा हामी उहाँसँग कुराकानी गर्दछौँ। राई सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद अनि नमस्कार।
भोजपुर जिल्ला एक नम्बर प्रदेशको मुख्यमन्त्री जन्मेको जिल्ला पनि, सँगै निर्वाचन क्षेत्र पनि, अझ राष्ट्रपति जन्मिनु भएको पनि जिल्ला होइन।
हजुर, प्रदेशको भोजपुर जिल्ला, मुख्यमन्त्रीको निर्वाचन क्षेत्र। एकदमै एकदम।
महामहिम राष्ट्रपतिज्यू दुईचोटि दुई कार्यकाल राष्ट्रपति हुनुभयो, त्यो पनि नेपालको प्रथम महिला राष्ट्रपति होइन। भोजपुर जिल्ला त धेरै विकसित पनि होला नि, त्यति धेरै चाहिँ अब मुख्यमन्त्री पनि भएको जिल्ला, राष्ट्रपति पनि भएको जिल्लाले कस्तो छ?
यो चाहिँ निकै अब अप्ठ्यारो प्रश्न सुरुमै उठाउनु भयो। अब यो मुख्यमन्त्री एक थान एक थान जन्मिँदैमा, अवसर पाउँदैमा र राष्ट्रको राष्ट्रपति, त्यो पनि कार्यकारिणी अधिकार सहितको होइन, सेरेमोनियल राष्ट्रपतिको जिम्मेवारी पाउँदैमा यो भोजपुर समृद्ध छ, विकास निर्माणको हिसाबले सबै ठिक छ भन्ने सन्दर्भमा बिल्कुल भ्रम मात्रै हो, यो बिल्कुल गलत छ।
अरू अरू जिल्लाकाले भन्नु चाहिँ भ्रम मात्रै हो।
त्यसो भने केही अवसर पाएको छ त्यहाँको नेतृत्व भएको हिसाबले, तर जिल्लामा सबै हिसाबले अब मुख्यमन्त्रीको 14वटा जिल्ला होइन, 14वटा जिल्लामा त एक नम्बर प्रदेशको त मुख्यमन्त्री त सबैवटा जिल्लाको हो। त्यसो भएको हुनाले सबै हिसाबले समान दृष्टिकोणले हेर्नुपर्ने हुन्छ, समान नजरले। त्यसो भएको हुनाले फरक अर्थले नबुझिदिनको लागि म चाहिँ अनुरोध गर्दछु।
भनिसकेपछि हामीले बाहिरबाट अरू जिल्लाहरूले भोजपुर जिल्ला चाहिँ अब राष्ट्रपति जन्मनु भएको पनि जिल्ला, त्यसपछि प्रदेशका अरू चाहिँ जिल्लाहरूले चाहिँ मुख्यमन्त्री जन्मेको जिल्ला, बजेट पनि त्यहीँ पुग्यो होला, बाटोघाटो पिच भएको होला सबैतिर, अथवा सारा किसानले अन्नदान पाएको भन्ने कुरा चाहिँ त्यो भ्रम मात्रै छ।
एकदमै भ्रम मात्रै।
अब यहाँ भोजपुरमा जन्मेर एउटा युवा उमेरमै राजनीतिको चाहिँ एउटा गाउँपालिकाको लिडरमा हुनुहुन्छ, के छ तपाईँको गाउँपालिकाभित्रको समृद्धिको लागि कस्तो काम गर्दै हुनुहुन्छ?
पहिलो कुरा त अब हाम्रो मुलुकलाई सङ्घीयतामा लाने सन्दर्भमा हामीले विभिन्न खालको अब आन्दोलनहरू, विभिन्न खालको सङ्घर्षबाट स्थापित एउटा संस्था भनेको संविधान सभा पायौँ र पहिलो संविधान सभा र दोस्रो संविधान सभा गरेर मुलुकमा एकपटक मात्रै आउने र युगमा एकपटक मात्रै आउने संविधान सभाको चुनाव हामी नेपालीहरूले दुई पटक अवसर प्राप्त गऱ्यौँ र त्यहाँबाट निर्वाचित जनप्रतिनिधिहरूले मुलुकको संविधान बनाउनु भयो र मुलुकको संविधान बनाइरहँदाखेरि, त्यहाँ लिपिबद्ध गरिरहँदाखेरि मुलुकलाई चाहिँ सङ्घीयतामा लाने भनिसकेपछि अब तीनवटा चरणका सरकारहरू, तीनवटा तहका सरकारहरू बनाउने, एउटा अब सङ्घमा रहने गरिकनको एउटा सङ्घीय सरकार, प्रदेशमा रहने प्रादेशिक सरकार र तपाईँ हाम्रो खेतको गरागरामा, बारीको काल्लामा काल्लामा भेटिने सरकार भनेको स्थानीय सरकार, त्यो बनेको छ। र अहिले हामी यो चाहिँ सिकाइको चरणमा छौँ। पहिलो कुरा हिजोको जिल्ला विकास समिति चलाए जस्तो, पहिलाको गाउँ विकास समिति चलाए जस्तो यो बिल्कुल छैन। नयाँ ढाँचामा छ, नयाँ कर्मचारीहरू हुनुहुन्छ, नयाँ हामी जनप्रतिनिधिहरू छौँ। त्यस प्रकार अहिले यो अब सङ्घीयता कार्यान्वयन गर्ने, संविधान कार्यान्वयन गर्ने चरणमा हामी स्याउले गोठबाट सुरु गरिरहेका छौँ, यो सिंहदरबारबाट होइन। त्यसो भएको हुनाले अहिले हामीले हाम्रो गाउँपालिकाले मूलत प्रदेशबाट केही बजेटहरू र सङ्घीय सरकारबाट पठाएका केही बजेटहरू, त्यहाँका कर्मचारीहरू, त्यहाँका शिक्षकहरू, त्यहाँका विभिन्न खालका अब कर्मचारीहरूलाई सामाजिक सुरक्षाको कुराहरू त्यो सबै गरेर एकमुष्ट गरेर हामीसँग 16-17 करोड बजेट जान्छ। त्यो बजेटले करिब करिब आधामा धेर अब त्यहाँ खर्च हुन्छ र अरू बचेको पैसाबाट हामीले हाम्रो गाउँपालिका भनेको पौवादुङमाको करिब करिब यो पहिचानमा आधारित नाम पनि हो। त्यसमा सानो दुम्मा, ठुलो दुम्मा, बास्तिम, च्याङ्री अनि तिवारी भन्ज्याङ र श्यामशिला गरेर 6वटा पहिलाको तत्कालीन गाविसहरूको चाहिँ अहिले एउटा हामीले एक एकवटा वार्ड गरेर 6वटा गाविसको चाहिँ अहिले हामीले एउटा गाउँपालिका प्राप्त गरेका छौँ।
छवटा वडा
त्यो गाउँपालिकाभित्रमा अब हामीले सारमा भन्दाखेरि यो तपाईँको कार्यक्रममा मैले राख्दाखेरि पौवादुङमामा पहिलो कुरा त खानेपानी पनि छोरीचेलीको पिउने पानीको रूपमा चित्रित गरिने थलो हो। त्यहाँनिर पिउने पानी पुर्याउनको निमित्त एकदम सुक्खा हो, एकदमै हो, एकदमै सुखाग्रस्त क्षेत्र हो।
भनेको किन त्यहाँ सुक्खा चाहिँ तपाईँको अहिले गाउँपालिका अथवा भोजपुर जिल्ला सुक्खा?
भोजपुर जिल्लाभरि नै सुखाग्रस्त क्षेत्र भन्न सकिँदैन। भोजपुरका करिब करिब 60-65 क्षेत्रफल चाहिँ, प्रतिशत क्षेत्रफल चाहिँ सुखाग्रस्त छ।
नेपालको अहिले 77 जिल्ला, पहिला 75 थिए, त्यसमध्येमा रामेछाप जिल्ला सुक्खा जिल्ला भनेर भनिन्थ्यो भने अहिले अब भोजपुरको पनि अधिकांश भूगोलहरू
हो हो मैले नै त्यही गरिराखेको छु। हाम्रो गाउँपालिकाको गाउँसभाबाट मैले पारित गरेर मैले प्रदेश सरकारसँग अनुनय विनय गरेको छु। त्यहाँको प्रदेश सरकारको र सङ्घीय सरकारको सदस्यहरूसँग पनि मैले कुरा गरेको छु, माननीयज्यूहरूसँग। हाम्रो भोजपुरको पौवादुङमा गाउँपालिकालाई सुक्खा क्षेत्रग्रस्त क्षेत्र घोषणा गर्नुपर्छ र त्यहाँ अब चाहिँ राहतका ठुला प्याकेजको कार्यक्रमहरू, मेगा प्रोजेक्टहरू भित्राउनुपर्छ र त्यहाँबाट जनतालाई राहत दिनुपर्छ भन्ने कोणमा म लागि परेको छु र हाम्रो गाउँपालिका लागेको छ।
यहाँले जुन कन्टिन्यू भन्दै हुनुहुन्थ्यो, मैले थोरै तपाईँलाई त्यही प्रश्नमै जोडेँ। तपाईँको गाउँपालिकामा बाहिर अन्य कुनै स्रोतबाट त्यहाँ पानी ल्याउन सक्ने सम्भावना
हो, मैले त्यही भन्दै थिएँ। अब यो हाम्रो काठमाडौँको यो खाल्डोमा तपाईँको अहिले यो लोकप्रिय मिडिया मार्फत, यो कृषि टेलिभिजन मार्फत यो कार्यक्रमहरू भइरहेको छ। तर यो काठमाडौँमा चाहिँ आजको भन्दा धेरै वर्ष अगाडिदेखि चाहिँ अब नेपालको विभिन्न खालका विभिन्न नेतृत्वका सरकारहरूले, नेपाल सरकारले चाहिँ राष्ट्रको सबैभन्दा ठुलो धनराशि खर्च गरेर मेलम्चीको पानी काठमाडौँ ल्याउन प्रयत्न गरिरहेको छ, अहिलेसम्म ल्याउन सकेको छैन। त्यस्तै पौवादुङमाको गाउँपालिकामा पनि पिउने पानी पुर्याउनका लागि, दुङमा क्षेत्रमा पुर्याउनका लागि ठुलो बजेट खर्च गरेर मात्रै पुग्ने अवस्था छ। त्यो पनि भोजपुर नगरपालिकाको हेलौँछ भन्ने ठाउँमा करिब करिब 27 किलोमिटर टाढाबाट हामीले पिउने पानी ल्याउनु पर्नेछ। म गाउँपालिकाको अध्यक्ष हुनुभन्दा पूर्व म एउटा जलस्रोत समितिको म अध्यक्ष भएको हैसियतबाट पहल र प्रयत्न गरेर त्यहाँको नागरिकहरूसँग म आमान्य सामान्य बसेर त्यहाँका साथीभाइहरूसँग बसेर मैले एउटा जलस्रोत समितिमा मैले खानेपानीको मुहान परियोजना दर्ता गरेर काम अगाडि बढाएको थिएँ। त्यो खानेपानी अहिले मसँग मेरो चुनाव भइरहँदा, स्थानीय तहको चुनाव भइरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट उम्मेदवार हुनुहुने नगेन्द्र भुजेल र म एमालेबाट उम्मेदवार थिएँ। हामी चुनावको मैदानमा थियौँ र म अहिले मलाई जनताहरूले विजय गराउनु भयो, उहाँ पराजित हुनुभयो। तर त्यहाँको नागरिक भएको हिसाबले, एउटा दलको नेतृत्व गर्ने व्यक्ति भएको हिसाबले, सामाजिक व्यक्ति भएको हिसाबले उहाँ अहिले त्यो खानेपानी आयोजनाको उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ र उहाँले काम गर्दै हुनुहुन्छ। हामी गाउँपालिकाले सहयोग पुर्याइराखेका छौँ र त्यो खानेपानी आयोजना अब च्याङ्ग्रेको सदरमुकाममा, पौवादुङमाको मुकाममा झारिसकेको छौँ। यो चाहिँ मेलम्चीको पानी काठमाडौँ ल्याउनुभन्दा चुनौतीपूर्ण काम हो, त्यो गर्दैछौँ र पुरानो एउटा खानेपानी योजनालाई मर्मत गर्दैछौँ र जमिन मुनि रहेको, सतह मुनि रहेको पानीलाई पनि अब डिप बोरिङ गरेर त्यहाँको पौवादुङमावासी जनताहरूलाई चाहिँ काकाकुली हुनुबाट बचाउनुपर्छ भनेर हामीले त्यो काम पनि सक्सेस गरिसकेको छौँ, पुरा गरिसकेको छौँ। अब त्यो तिनवटा खानेपानी आयोजनाको ठुला रिजर्भ ट्याङ्कीहरू निर्माण गरेर प्रत्येक नागरिकहरूको घरमा पाइपलाइन पुर्याउने र एक घर एक धारा एक मिटर सिस्टम प्रणालीबाट पानी वितरण गर्नेमा गाउँपालिका लागेको छ। सर्वप्रथम यो प्रधान हाम्रो काम हो, मुख्य काम हो।
भनिसकेपछि त यहाँको गाउँपालिका सुखाग्रस्त गाउँपालिका भइसकेपछि कृषि उपजको कुरा गऱ्यो भने त्यहाँको समृद्धिको लागि त पहिलो त पानी नै छैन।
हो, जर्जर छ। त्यसो भएको हुनाले
यसको समाधानको लागि अब खानेपानी त पहिलो प्राथमिकता भयो, सिँचाइको लागि त्यहाँको व्यवस्थापन कसरी गर्ने?
अब सिँचाइको लागि अब हामीले प्रत्येक वार्डको प्रत्येक ठाउँमा एउटा वार्डको सिङ्गो वार्डैभरि अब सिँचाइको अभाव होइन, पिउने पानीको अभाव हो। सिँचाइको चाहिँ तल्लो खोला किनारहरूमा केही किनारहरूमा खेतीयोग्य जमिनहरू छन्, त्यहाँनिर खेती गर्नको लागि हो बेसी बेसी बेलमा केही छन् हो, अन्नबाली थोरै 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 मात्रामा उत्पादनहरू हुन्छ त्यहाँको।
भनेको बेसी बेलमा खेतीयोग्य जमिनहरू छन्, त्यहाँ अब अन्नबाली पनि भयो।
अब अन्नबालीहरूलाई अब हामीले केन्द्रित गरेर भन्यो भने मुख्यतः अब त्यहाँको हाम्रो अब अन्नको भण्डार भनेको स्रोत भनेको पहिलो मकै हो, त्यहाँदेखि अब केही मात्रामा धान, कोदो, गहुँहरू यसरी आउँछ। त्यसो भएको हुनाले त्यो तल्लो बेल्टमा जहाँनिर हुन्छ त्यहाँनिर चाहिँ केही किसानहरूले गरिराख्नु भएको छ। त्यो पनि अहिलेको आधुनिक ढङ्गले होइन, पहिलाको हाम्रो बाबुबाजेहरूले आजभन्दा धेरै पुस्ता अगाडिका बाजे बराजुहरूले बोजूहरूले कसरी गर्नुहुन्थ्यो खेती किसान, गोरु नारेर हलो र जुवाने काँधमा लगाएर गरिने गरिन्थ्यो, त्यसरी नै अहिले गर्दै गरेको अवस्था छ। र ठुला गराहरूमा, ठुला बारीहरूमा चाहिँ अब जोत्नको निमित्त पनि पशु गोरुहरू प्रयोग नगरिकन अब हामीले हाते ट्र्याक्टरहरू, अहिलेको कृषि औजारहरूलाई यान्त्रिकरण गरेर जानुपर्छ भनेर नि हामी प्रयत्न गरिराखेका छौँ।
भनेपछि तपाईँको गाउँपालिकाभित्रको यो 2-2.5 वर्षको कार्यकालमा पानीको स्रोतको एउटा कुरा त भइ नै हाल्यो, सँगै चाहिँ कृषि उत्पादनको लागि बजेटको कार्यक्रम तय गर्दा अथवा किसानको माग र समस्यालाई समाधान गर्ने कार्यक्रम तय गर्दा कस्तो खालको कार्यक्रम सञ्चालन गर्नु?
अब हामीले एकदमै अब कृषि विशेष गरेर त अब कृषकहरूले के को माग ल्याउनुहुन्छ भन्दाखेरि पहिलो कुरा मैले अहिले भने पहिलाको पुरातनवादी हिसाबले नै, पहिलाको पुरानो ढङ्गले नै, पुरानो परिपाटीबाटै गरिने खेतीहरूमा पनि अहिलेको तत्कालीन अवस्थामा चाहिँ पानी पर्दाखेरि अधिक मात्रामा पर्ने, नपर्दाखेरि खडेरी लाग्ने, त्यो कारणले गर्दा धेरै अब मकै फल्ने ठाउँमा पनि क्षति भएको छ। धानहरू भएको पनि पछिल्लो अब त्यो रोग लागेर अब क्षति भएको छ। अन्य अन्नबालीहरूमा पनि के गरेको छ भन्दाखेरि एउटा अमेरिकन फौजी किराले आतङ्क मचाएको छ। त्यस्तो कुराको लागि हामीलाई राहत चाहियो भन्ने किसानहरूको अब मागहरू छ। त्यसलाई अब यथेष्ट सम्बोधन गर्नको लागि हामीले अहिले गाउँपालिकाले सक्ने स्थिति छैन र त्यो चाहिँ अब हामीले अब प्रदेशसँग अनुनय विनय गरिरहेको छौँ। जिल्लामा रहेको एउटा अब यो चाहिँ दैविक प्रकोपसँग सम्बन्धित अब काम गर्ने संस्थाहरूसँग समन्वय गरिरहेको छौँ र प्राय गरेर हाम्रो गाउँपालिकाले गएको वर्षहरूभन्दा अगाडिदेखि नै अब हामीले चाहिँ नीति तथा कार्यक्रममै पास गराएर मासु सम्बन्धी काम गर्नेहरू, मासु उत्पादनसँग लक्षित काम गर्ने कृषकहरूलाई अब हामीले जस्तै बाख्रा पालन फर्महरू हुनसक्छ, हामीले बङ्गुर पालन फर्महरू हुनसक्छ कृषकहरूलाई, त्यस्तै गरेर कुखुराहरूबाट मासु उत्पादनको लागि, अन्डा उत्पादनको लागि हुनसक्छ। त्यस्तोको लागि हामीले एउटा बनाएर एकजना एक घर र एक कृषक बराबरलाई हामीले 1 लाख रुपियाँसम्म अनुदानहरू रकमहरू दिएर कृषि प्राविधिक अब प्राविधिक कर्मचारीहरू पठाएर हामीले सहयोग गरिरहेका छौँ। अब यसरी काम गर्दैछौँ र अब त्यहाँबाट उत्पादन भएका चिजहरू हामीले बजारसँग जोड्नको लागि प्रशस्त मात्रामा हामीले त्यो कृषकहरूलाई बनाएको छौँ। तपाईँहरूले उत्पादन गर्नुहोस्, उत्पादन बजारसँग जोडिएर बिक्री भएन र तपाईँहरूले त्यसको चाहिँ अब आम्दानी प्राप्त गर्नु भएन भने गाउँपालिका जवाबदेही हुन्छ भनेर भनेको छौँ र हामी यो कृषिको क्षेत्रमा काम गर्न लागि परेको छौँ।
अब जस्तो यहाँले भन्नुभयो, अब युवा अथवा उद्यमीहरूलाई किसानहरूलाई अनुदान पनि दिने, उनीहरू उत्पादनहरू त्यसको बजारीकरण पनि गर्ने, तर जति अपेक्षामा स्थानीय तह बनिसक्यो यति 2.5-3 वर्षको यो पेरिफेरीमा अपेक्षा अनुसारको रिजल्ट निकाल्न सकिएन त्यसो?
हो, अपेक्षा धेरै छ कि अहिले स्थानीय सरकार बनिसकेपछि मैले अब यो सर्वसाधारणसँग पनि, त्योसँग विज्ञ व्यक्तित्वहरूसँग पनि, विभिन्न राजनैतिक दलका नेतृत्वहरूसँग पनि, अनि अलिक बुझेका, अलिक लामो समय काम गरेका कर्मचारीहरूसँग पनि मैले छलफल गर्ने गरेको छु, समन्वय गर्ने गरेको छु।
नागरिकको अपेक्षा धेरै छ
तर यो के रहेछ भन्दाखेरि सबै हिसाब चाहिँ अब हामीले कहाँनिर खोज्छौँ भन्दाखेरि अहिले यो विद्युतको अब यो बिजुली बलिराखेको छ, यसको स्विच एक ठाउँमा छ, एकातिर थिच्दाखेरि बत्ती बल्छ, एकातिर थिच्दा मर्छ। हामीले परिणाम यसरी खोजिरहेको छौँ, यो गलत हो। त्यसो भएको हुनाले पहिलो कुरा सबैमा चेतना हुनु जरुरी छ। हामीले एउटा मानिलिउँ एउटा खेतमा चाहिँ अब धान हामीले रोप्यौँ भने 3 महिना, 4 महिना, 5 महिना कतिमा पाक्छ र हामीले अन्न प्राप्त गर्छौँ भन्ने कुरा त पर्खिनु पर्यो नि, मेहनत गर्नु पर्यो नि। तर हामीले स्थानीय सरकार बनिसकेपछि, अहिले स्थानीय तहहरू भइसकेपछि, नयाँ संविधान जारी भएर लागू हुन थालिसकेपछि हामीले प्रत्यक्ष रूपमा सिंहदरबारमा जे जे हुन्थ्यो त्यो अधिकार चाहिँ अब ट्वाक्का ट्वाक घरमा आउनुपर्छ भन्ने छ। त्यो अलिकति गलत परिपाटी छ र यो सँगसँगै म बताउन चाहन्छु, जस्तै एउटा कृषकले 80-100 रोपनी जग्गा, यो त नेपाल सरकारको भूमि हो, उसले ओगटेर बसेको छ। सामान्य 100 रोपनी जग्गा छ भने उसले 100 रुपियाँ मात्रै मालपोत कर सामान्य वडा पालिकामा तिर्नु पर्यो भने, वडा कार्यालयमा तिर्नु पर्यो भने, गाउँपालिकामा तिर्नु भयो भने हङ्गामा मचाउँछ। तर त्यो कृषकलाई हामीले जस्तै अब कृषि सम्बन्धी केही काम सानातिना हामीले गरेको छौँ, दुई प्रकारका कामहरू हामीले गर्दै गरेको छौँ। ठुला परियोजना 5 वर्ष 10 वर्ष कति लगाएर गर्ने हो, सानालाई हामीले अल्पकालीन रूपमा छन् भने एक वर्षमै हो एक वर्षमै पुरा गर्ने कामहरू हामीले धेरै गरेको छौँ।
भनेको अल्पकालीन र दीर्घकालीन योजना बनाएर तपाईँले काम गर्दै हुनुहुन्छ।
अब सामान्य कृषकहरूले चाहिँ उहाँको खेतसम्म हामीले कुलो खनेर लान सकेनौँ, लगेको पनि पहिरोले भत्क्यो पुरियो भन्नुभयो भने 200-400 मिटर पाइप उपलब्ध गराउने कुरा भयो होइन। अब त्यहाँसम्म केही छ भने अब अरू स्रोत साधनहरू प्रयोग गर्न सक्ने छ भने गाउँपालिकाले गराइदिने कुरा भयो। अघि मैले हाते ट्र्याक्टरको कुरा गरेँ, मैले कृषि मार्फत हामीले अनुदान सहितको उहाँहरूलाई केही अब कृषकहरूले नभए सहकारीहरूले केही रकम मात्रै प्लस गरेर व्यवस्थापन गरेर गाउँपालिकाबाट वितरण गर्ने कुरा भयो, त्यो गरेका छौँ। अब त्यस्तै गरेर मैले कृषिकै सन्दर्भमा कुरा गरिरहँदाखेरि तपाईँहरू सामूहिक खेती प्रणालीमा लाग्नुपर्छ, गाउँपालिकाको यो धारणा। मानिलिउँ उदाहरणको लागि हामीले के गरेको छौँ भन्दाखेरि यो पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत अब कहाँ हुँदै जान्छ भन्दाखेरि धरान हिलेर धनकुटाको हुँदै लेगुवाबाट हाम्रो जरायोटान हुँदै हाम्रो गाउँपालिकाको वडा नम्बर 2 तिवारी भन्ज्याङ, वडा नम्बर 1 श्यामशिला हुँदै त्यो चिरेर भोजपुर सदरमुकाम जान्छ र चखेवा भन्ज्याङ हुँदै खोटाङ पुग्छ। अब त्यो बिचको बाटोको हामीले तिवारी भन्ज्याङको बाटोभन्दा माथिल्लो भूगोल र श्यामशिला 1 नम्बर वार्डको अब चाहिँ अब वडा कार्यालयभन्दा माथिल्लो भूगोलमा पकेट एरिया घोषणा गरेको छौँ, तरकारीको पकेट एरिया घोषणा गरेको छौँ। त्यहाँनिर बन्दाकोपी, काउली र आलुको पकेट एरिया घोषणा गरेको छौँ र त्यहाँनिर अनुदान पनि दिएको छौँ र किबी खेती सुरु गराएको छौँ हामीले। जनताहरूकै लाल पूर्जा भएकोमा आफ्नो उहाँहरूको निजी जग्गामा तपाईँहरू सामूहिक रूपमा मिल्नुहोस् र यहाँबाट बिउ बेर्नाहरू उत्पादन गराइदिने कुरा, अन्य रासायनिक अब विषादीहरूको कुरा हुन्छ कि अन्य अर्ग्यानिक अब के के हुनसक्छ, मल बिउको कुराहरू हुनसक्छ, अनि त्यस्तै रोग व्याधिले चाहिँ अब त्यो अब फलफुलहरूलाई नष्ट गरिराखेको छ भने अब गाउँपालिकाबाट सेवा दिनुपर्ने, प्रवाह गर्नुपर्ने के के हो त्यो दिने कुरामा हामीले भनेका छौँ र कृषि पाठशाला समेत करिब अब 8 महिनासम्म सञ्चालन गरेका छौँ। त्यहाँ केही कृषकहरू उत्साहका साथ लाग्नु भएको छ। त्यसो भएको हुनाले अब हामीले यसरी काम गरेर गएको छौँ, यो कुरालाई पनि उपलब्धिको रूपमा लिनु पर्यो क्या कृषकहरूले, त्यहाँका आम नागरिकहरूले।
कार्यक्रम समृद्ध किसानमा हुनुहुन्छ हामी पौवा दुङमा गाउँपालिकाका अध्यक्ष किरण राईसँग कुराकानी गर्दैछौँ। एकछिन छोटो विश्रामपछि आउँछौँ। तपाईँ कार्यक्रम समृद्ध किसान हेर्दै रहनुहोला। कार्यक्रमको यो छोटो विश्रामपछि यहाँहरूलाई फेरि पनि स्वागत छ समृद्ध किसानमा। हामी भोजपुरका स्थानीय गाउँपालिका अध्यक्ष यानि कि जनप्रतिनिधिसँग कुराकानी गर्दैछौँ। किरणजी, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद सर।
हामी अलिकति प्रसङ्ग तपाईँले भन्नुभयो मध्य पहाडी लोकमार्गको बाटोको चाहिँ तलमाथि चाहिँ व्यावसायिक रूपमा खेती गर्ने योजना, त्यसै गरी गएर चाहिँ खानेपानी लगायतको केही योजनाको कुराकानी गरियो। स्थानीय तह भइसकेपछि यहाँहरूलाई के लाग्छ, हामी जनप्रतिनिधि भएर आइयो, अपेक्षा यो थियो, हामीले यतिसम्म चाहिँ 5 वर्षको कार्यकालमा गर्छौँ भन्ने थियो, तर त्यसमा चाहिँ संविधानले दिएको बाटो एउटा, अनि त्यसमा चाहिँ सङ्घीय सरकारले अहिले पछिल्लो चरण गरेको गतिविधि एउटा, अनि त्यसमा चाहिँ प्रदेशले गरिदियो अर्को, हामी गर्दैछौँ यो भन्ने खालको आफैमा कहिलेकाहीँ दुविधा लाग्दैन?
एकदमै यो तपाईँले महत्त्वपूर्ण अब प्रश्न उठाउनु भएको छ, विषयवस्तु पस्काउनु भएको छ, यसमा मैले राख्दै थिएँ अघि।
हजुर।
अब जस्तै हामीले पकेट एरियाको लागि त्यहाँ तरकारीको र फलफुलको लागि हामीले घोषणा गऱ्यौँ। अब बिचको तहमा तिवारी भज्याङदेखि मानिडाँडाको भूगोलसम्म हजारौँ बोट कागतीको बिरुवा लिएर किसानहरूलाई वितरण गरेको छौँ। त्यहाँ चाहिँ कागतीको पकेट एरिया घोषणा गर्ने र तल्लो तहमा चाहिँ अब धान मात्रै होइन, गहुँ मात्रै होइन, मकै मात्रै होइन, अब फलफुलसँग नगदे बालीसँग जोडिनुपर्छ भनेर हामीले आँप, लिची र एभोकाडोको खेतीको हामीले अब थालनी गरेको छौँ। एक व्यक्तिलाई हामीले, एक कृषकलाई भनेको छौँ, एक बोट बिरुवा रोप, 25 रुपियाँ पैसा पनि लैजाऊ प्रोत्साहन स्वरूप, एक बोट बराबर भनेको छौँ। त्यो कार्यक्रम गएको सालदेखि हामी लागि गरिरहेको छौँ। यो मेरो कार्यकाल त अब त 2.5 वर्ष बाँकी छ, 5 वर्षमा त केही नहुने रहेछ नि, तर अब चाहिँ 2.5 वर्ष पछाडि त्यो बिरुवा हुर्क्यो भने त फल दिन थाल्छ। त्यति बेला यो किरण राईको पालामा होइन कि पौवादुङमा गाउँपालिकाको त्यति बेलाको जननिर्वाचित पदाधिकारीहरू को थियो भन्दाखेरि किरण राई लगायत अन्यहरू हुनुहुन्थ्यो। तर त्यहाँको प्रत्यक्ष नागरिकहरूको चाहिँ संलग्नतामा, प्रत्यक्ष नागरिकहरूको कृषकहरूको चाहिँ सहभागितामा त्यो काम भएको रहेछ र यो फलफुल चाहिँ यसरी हुँदैछ। यो पौवादुङमा गाउँपालिकाबाट आफूले, पौवादुङमा गाउँपालिकाभित्रका नागरिकहरूले आफूले यति खाएर यति चाहिँ बाहिर निर्यात गर्छन् भन्ने सन्देश प्रवाह गर्न चाहन्छौँ र हामी त्यो काम गर्दैछौँ, होइन?
त्यसको लागि बाधा अड्काउ चाहिँ के के छन् जुन मैले प्रश्न गरेँ,
हो, बाधाको धेरै छ। अघि तपाईँले जोडेकै ठाउँमा म आइपुग्न खोज्दैछु। अब हामी यो गरिरहेका छौँ। त्यसो भएको हुनाले अब ठुला ठुला खेतीहरूको लागि अब माग आएको छ, हामीसँग सम्बोधन गर्न सक्दैनौँ हामीले गाउँपालिकाको बजेटले।
भनेको जग्गाहरूलाई चक्लाबन्दी गरेर व्यावसायिक रूपमा सामूहिक रूपमा खेती गर्ने
हो हो, जग्गावालाहरूले सिँचाइको लागि ठुला ठुला के अरे कुलोहरू निर्माणको लागि पोलिथिन पाइपसहितको नभए सिमेन्टेड वालको कुलो बनाएर पानी ल्याइदिने कुराहरू, धेरै जमिनहरू सिन्चित गर्ने माग गर्नुभएको छ। त्यो प्रदेश सरकार र सङ्घ सरकारसँग हामी अब अनुरोध गर्दैछौँ। अब अप्ठ्यारा विषयवस्तुहरू जानु पर्यो भने म निर्वाचनमा गइरहँदाखेरि मेरो पार्टीबाट मैले टिकट लिएर उम्मेदवारी भएर म जनताको माझमा गइरहँदाखेरि यस्तो खालको समस्याको जालोभित्र म निर्वाचित भइसकेपछि पर्छु भन्ने मेरो बुझाइ थिएन। किन थिएन भन्दाखेरि संविधानले लिपिबद्ध गरेका 21-22वटा अधिकारहरू लिपिबद्ध गरेको छ। त्यो अधिकारहरूलाई मैले चाहिँ प्रयोगमा ल्याउँछु र जनताको बिचमा कार्यान्वयन गराउँछु भन्ने म हिम्मत राख्दथेँ। तर त्यो मैले विश्वास आएको थिएँ। तर हाम्रो चाहिँ यो मुलुकलाई अब स्थानीय सरकारलाई दह्रो बनाउनुको साटो यसलाई कच्चा बनाउनको निमित्त हाम्रो जनप्रतिनिधिहरू, हामी नागरिकहरू सबैजनाको कमी कमजोरी भइरहेको छ। धेरैभन्दा धेरै भन्दाखेरि दुईटा तह, प्रदेश सरकार र सङ्घीय सरकारले अहिलेसम्म कार्यविधिहरू, ऐनहरू बनाएर पठाउन सकेको छैन। र हो
भनिसकेको यहाँहरू जनप्रतिनिधि भएर जानुभएको यति 2-3 वर्ष पुग्न लागिसक्यो।
हो
यति लामो समयमा अब आधी समय तपाईँको बाँकी छ, आधी काल त ख्याल ख्यालमै बित्यो।
हो यो सिकाइको चरण मैले सुरुमै भनेको छु। त्यसो भए तपाईँहरू सिक्नु मात्रै जानुभएको भनेर प्रश्न उठाउनु होला, तपाईँले अरूले उठाउन सक्नुहुन्छ यो कार्यक्रम सुनेर। तर म के भन्न चाहन्छु भने अब यो चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारको चाहिँ ऐनसँग नबाजिने गरी स्थानीय सरकारले ऐनहरू बनाएर काम गर्न सक्नेछ भनिएको छ। त्यो सबै 21वटा 22वटा अधिकारहरू चाहिँ एउटा बुदाले काट्ने काम गरेको छ। यो कुरा अब बिस्तारै कानुन बनिसकेपछि सहज हिसाबले कृषकहरूले मात्रै होइन, अरू व्यापार व्यवसाय गर्नेहरू, अरू कल कारखानाहरू चलाउनेहरू, अरू उद्योगीहरू, अरू सबैलाई आम नागरिकहरूलाई सेवा चाहिँ पहिलाको भन्दा यो सिंहदरबारबाट दिएको सेवाभन्दा स्थानीय सरकारले तलबाट दिएको सेवा चाहिँ प्रभावकारी हुनेछ र छिटो छरितो हुनेछ।
तपाईँले अघि जुन भन्नुभयो नि स्थानीय सहज जुन चाहिँ गाउँ गाउँ घर घर किसानको गोठदेखि किसानको बारी काल्ला, खेतमा आली काल्लामा सबैतिर जाने स्थानीय सरकार छ भन्नुभयो नि, तर त्यो छ भन्ने महसुस गराउन मलाई भनिदिनुहोस् कि 1 2 3 4 बुँदाहरूमा के के भइदियो भने हुन्थ्यो?
हो स्थानीय सरकार महसुस गराउनको निमित्त पहिलो कुरा मैले केही हाम्रो गाउँपालिकाले गर्दै आएको नजिरहरू प्रस्तुत गरेँ। अबको दिनमा कृषकहरूलाई मात्रै भन्ने हो भने मैले यो कार्यविधिको कुरा गरेको छु कि ऐनको कुरा गरेको छु, यो पहिला खुल्ला हुनु पर्यो। अनि अहिले जुन अब सङ्घीयताको मर्म र भावना अनुसार स्थानीय सरकारहरू बन्यो, त्यो स्थानीय सरकारहरू सञ्चालन गर्नको निमित्त पौवादुङमा गाउँपालिका भोजपुरको 6वटा गाविस मिलेर एउटा गाउँपालिका बन्यो। अन्य अन्य गाउँ विकास समितिहरू मिलेर अरू 6वटा गाउँपालिका र 2वटा नगरपालिकाहरू बनेका छन्। यो मुलुकभरि धेरैवटा यस्ता बनेका छन्। अब यसमा चाहिँ पहिलो कुरा माथिबाट बन्ने कानुनहरू बाधक हुनु भएन। हामीले हिजोको जिल्ला भनेको भोजपुर जिल्ला सदरमुकाममा हामीले के प्राप्त गर्थ्यौँ? प्रशासन कार्यालयबाट हामीले नागरिकता प्राप्त गर्थ्यौँ, प्रशासन कार्यालयबाट हामीले पासपोर्ट प्राप्त गर्थ्यौँ, अनि त्यहाँदेखि तथ्याङ्क कार्यालयबाट तथ्याङ्क प्राप्त गर्थ्यौँ, कृषि कार्यालयबाट कृषिको कामहरू प्राप्त गर्थ्यौँ, शिक्षा कार्यालयबाट शिक्षाको कामहरू प्राप्त गर्थ्यौँ, उदाहरणको निमित्त मालपोत कार्यालयबाट जग्गाको कामहरूको हामीले सेवा प्राप्त गर्थ्यौँ। ती चिजहरू चाहिँ अब सबै गाउँपालिकाबाट प्राप्त गर्ने भनेको नि त। तर तपाईँलाई यहाँ जोडौँ, तपाईँको उमा कार्यक्रम मार्फत कृषि ज्ञान केन्द्रको नाममा पहिलाको जिल्लामा जुन कृषि कार्यालय थियो त्यो कृषि विकास कार्यालयलाई बिउताउने काम प्रदेश सरकार र सङ्घीय सरकार हो।
भनेको कतिपय स्थानीय तहहरू अहिले भन्न थाले कि
जस्तै म जोड्दैछु सर, त्यो पहिलाको जिल्ला कृषि कार्यालय चाहिँ अब बिउताउनको निमित्त चाहिँ के गरिरहेको छ प्रदेश सरकार र सङ्घीय सरकारले भने कृषि ज्ञान केन्द्रको नाममा त्यहाँ लगेको छ। त्यस्तै गरेर शिक्षा कार्यालय त गाउँपालिकामा हुनु पर्यो नि, गाउँपालिकाको हो शिक्षा समन्वय इकाइ कार्यालय भन्ने हो त्यसरी राखेको छ।
शिक्षा इकाइ कार्यालय जिल्लामा राखिराखेको छ, पशु विज्ञ केन्द्रमा राखिराखेको छ।
त्यसो भने ती सबै चिज अब स्थानीय सरकारको सिंहदरबारको घेराभित्र होइन, करिब 3 करोड जनताको अधिकार त हिजो सिंहदरबारको पर्खालभित्र थियो, त्यो पर्खालभित्र बाहिर चाहिँ अब सिंहदरबार छ भने स्थानीय सरकार छ। त्यसो भएको स्थानीय सरकारलाई त्यो
किरणजी, यहाँले भनेको कुरा म जोड्न चाहेँ, सिंहदरबारको पर्खाल फोडेर नागरिकले गाउँको कान्लासम्म पुर्याए, फेरि सिंहदरबारले त्यसलाई चाहिँ पर्खालभित्र ल्याउने काम गर्दैछ त?
एकदमै एकदमै यो कुरा गलत भइरहेको छ। त्यसो भएको हुनाले अहिले यो प्रदेश सरकार र सङ्घीय सरकार सचिनु जरुरी छ। म अहिले स्थानीय सरकारको प्रमुख भएको हिसाबले मैले यो कुरा राखिरहेको छु। यसलाई बृहत छलफलमा लानुपर्छ भने लानुपर्छ र यो गलत भइरहेको छ। जस्तै मैले उदाहरणको निमित्त मेरो पौवादुङमा गाउँपालिकामा 6वटा वार्ड छ, 6वटा वार्डमा अहिले कर्मचारी समायोजनको नाममा 2-4 जना वडा सचिव हुनुहुन्थ्यो, ती सबै सचिवहरू अहिले बाहिर गइसक्नु भएको छ, एकजना सचिव पनि पठाउन सकेको छैन। मात्रै एकजना प्रमुख प्रशासकीय अधिकृत र एकजना लेखापाल र स्थानीय कर्मचारीहरूको सहयोगमा मैले गाउँपालिका चलाइरहेको छु भने अब कर्मचारी व्यवस्थापन गरेर पठाउनु पर्यो। जिल्लामा कृषि ज्ञान केन्द्र होइन, जिल्लामा रहने कर्मचारीहरू अब गाउँपालिकामा दिनु पर्यो, नगरपालिकामा दिनु पर्यो। त्यस्तै अब समन्वय, अब यो शिक्षाको समन्वय इकाइ होइन, हामीलाई अहिले माध्यमिक तहसम्मको पाठ्यक्रम तयार गर्ने कुरा, शिक्षा क्षेत्रमा विद्यालय खोल्ने कुरा, रोक्ने कुरा, यस्ता कुराहरू अधिकार दिएको हो भने हामीलाई यहाँ तल कर्मचारी पठाएर सहयोग गर्नु पर्यो। त्यसो भएको हुनाले
भनेको माध्यमिक तहसम्मको स्थानीय तहलाई दिनु पर्यो, त्योभन्दा माथि जानु पर्यो त प्रदेश गयो भयो नि त, जिल्ला किन चाहियो त?
हो त्यसो भएको हुनाले त्यो जिल्लाबाट त अब हामीले जिल्लामा केन्द्रित भएको केन्द्रीकृत राज्य प्रणालीलाई विकेन्द्रीकरण गरेर गाउँमा आउनुपर्छ भन्ने हाम्रो धारणा हो। यी कुराले गर्दा हामी स्थानीय सरकारका प्रमोसन
भनेको संविधानले ऐनले एउटा बाटो देखाएको छ, त्यसलाई कुल्चिँदै मिच्दै मिच्दै फेरि अहिले सरकार जाँदैछ।
एकदम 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 सरकारले त गलत गरिरहेको छ। त्यसो भने तपाईँलाई म एउटै मात्र उदाहरण दिन्छु। कृषि ज्ञान केन्द्र र कार्यालयहरूको मैले कुराकानी गरेँ, अब अरू कुरा गरौँ न। नागरिकता पनि गाउँपालिकाबाट प्राप्त गर्ने गरिकन दिने भन्ने हो नि त, अहिलेसम्म किन कार्यान्वयन हुँदै छैन त?
जग्गा पास गर्नु पर्यो भने त्यहीँबाट, नागरिकता दिनु पर्यो त्यहीँबाट।
हो, तपाईँ एउटा घरमा जन्मिनु भएको एउटा माइलो छोरो, जेठो छोरो, कान्छो छोरो, जुनसुकै छोरो हुन सक्नुहुन्छ, तर तपाईँले जग्गा पास गरेर बाबुआमाबाट अंश लिँदै हुनुहुन्छ भने तपाईँले त आफ्नो गाउँपालिका र आफ्नो नगरपालिकाबाट लिनु पर्यो नि। तपाईँ अहिले फेरि पुरानो सदरमुकामै जानको लागि बाध्य हुनुहुन्छ। यो गलत प्रक्रियाहरू छ, यसलाई सच्याउनुपर्छ।
भनिसकेपछि एउटा त अहिले देशभरिमै पछिल्लो चरण चाहिँ अब भनौँ न जिल्ला प्रशासन कार्यालय भनौँ अथवा चाहिँ मालपोत कार्यालय भनौँ, नापी कार्यालयहरू भनौँ, विभाजन भएका छैनन्।
हो छैन,
तर खारेज भइसकेका कृषि कार्यालय, पशु कार्यालय चाहिँ अहिले अर्को नाम परिवर्तन गरेर फेरि त्यही ढङ्गले आयो भन्दाखेरि त यो ढङ्गले नै अब किरणजी समृद्धि कसरी हुन्छ, किसानको समृद्धि कसरी हुन्छ
हो एकदमै एकदमै हो हो जस्तै म यो सँगसँगै अर्को पनि उदाहरण दिन्छु। पौवादुङमा गाउँपालिका चाहिँ पानीको अभावले गर्दाखेरि छोरी चेलीको पनि पानी पेवा हुने ठाउँै भनेर दुङमालाई चिनिन्थ्यो नि, त्यो कुरा मैले जोडेँ। त्यसो भएको हुनाले काठमाडौँको खाल्डोमा मेलम्चीको पानी ल्याउनु जति चुनौती छ नेपाल सरकारले भएको छ, त्यति नै स्थानीय सरकार पौवादुङमा गाउँपालिकामा पानी ल्याउनको लागि चुनौती खेपिरहेको छ भने खानेपानीको कार्यालयले बिना मगरको कार्यालयले क्या या मन्त्रालयले चाहिँ ठाडोको ठाडो पौवादुङमा गाउँपालिकालाई बजेट पठाएर कार्यान्वयन गर्न सकिन्न। यो त केन्द्रमै अब त धाउनु पर्ने स्थिति फेरि सिर्जना हुन लाग्यो नि। अबको 5 वर्ष पछाडि त फेरि चित्रबहादुर केसी र कमल थापाले भने जस्तो फेरि यो मुलुकमा सङ्घीयता फाप्दैन भन्ने नामबाट अरू नारा लाग्न थाल्ला नि। जनताहरूले जनताहरूले प्राप्त गरेको अधिकारहरू चाहिँ यो चाहिँ बिस्तारै खोसिँदै गएको एउटा मैले श्रृङ्खला पेश गरेँ।
भनेको विरोधका आवाजहरू उठ्लान्।
अब अर्को कुरा गर्ने हो भने पूर्वाधार विकासको कार्यक्रमहरू जिल्लामा कार्यालय राखेर पूर्वाधार विकास कार्यालय राखेर किन गर्नु पर्यो? मेरो गाउँपालिकामा करिब 5 करोड पैसा पूर्वाधार विकास कार्यक्रम अन्तर्गत मोटरेबल पुल बनाउने कुरा, बाटो पिच गर्ने कुरा, अरू ठुला भवनहरू बनाउने कुराहरूको पैसा पौवादुङमा गाउँपालिकामा पर्छ भने गाउँपालिकामा पठाउनु पर्यो नि, त्यहाँबाट कार्यान्वयन गर्नु पर्यो भन्ने हाम्रो धारणा हो।
भनेपछि किरणजी जुन तपाईँको अहिलेको यो भर्सन छ नि, यही तालले जाने भन्दाखेरि त हामीले किसानको जीवन समृद्धि हुन्थ्यो, किसानको चाहिँ आर्थिक स्तर उन्नति हुन्थ्यो, किसानको छोरछोरी त्यहीँ पढ्न पाउँथे, किसानले नागरिकता त्यहीँ बनाउन पाउँथे, त्यहीँ जग्गा पास गर्न पाउँथे, किसानलाई केही सहुलियत दिनु पर्यो गाउँपालिकाको नजिकैबाट ट्वाक्क दिन सकिन्थ्यो, तल्लो बारीको कालामा किसानको घर छ, माथिल्लो बारीको कालामा स्थानीय सरकार छ, त्यो सरकार भएको त ती नागरिकले आवाज महसुस गर्नु।
अलिक अनुभूति भएको छैन, आभास भएको छैन। पहिलाको गाउँ विकास समिति र पहिलाको जिल्ला विकासभन्दा केही प्राप्ति भएको छ, आभास भएको छ। म तपाईँलाई एउटा बजेटकै मात्रै म उदाहरण दिन चाहन्छु। सबै सङ्घीय सरकार प्रदेश सरकारले गलत गर्यो भन्ने हिसाबले मात्रै हेर्नु हुँदैन। एउटा सिक्काको पनि दुईटा पाटा हुन्छ भनिन्छ, एउटा पाटा सकारात्मक होला, एउटा पाटा नकारात्मक होला। सच्चिनुपर्छ र सच्याउनुपर्छ भन्ने हो मेरो दृष्टिकोण। त्यसो भएको हुनाले म एउटै मात्र कुरा राख्न चाहन्छु। हाम्रो पौवादुङमा गाउँपालिकामा पहिलाको 6वटा गाविसहरू, अहिले 6वटा वार्ड छ। कुनै पनि पहाडी जिल्लामा रहेको गाउँपालिका र नगरपालिकाको बजेटको हिसाब गर्ने हो भने सबैभन्दा पौवादुङमा गाउँपालिकामा थोरै, त्यहाँ आर्थिक हिसाबले, शैक्षिक हिसाबले, राजनैतिक हिसाबले, चेतनाको हिसाबले, विकास निर्माण र ठुला पूर्वाधार विकासको कार्यक्रमको हिसाबले त्यो पछाडि परेको र थपमा सङ्घर्ष र आन्दोलनबाट स्थापित गाउँपालिका हो। त्यहाँ सबैभन्दा थोरै पैसा छ। तर पौवादुङमा गाउँपालिकाको अध्यक्ष लगायत त्यहाँको उपाध्यक्ष, त्यहाँको सिङ्गो जनप्रतिनिधिहरूको टिमले फैसला गरेर प्रत्येक वार्डमा 1 करोड 20 लाख रुपियाँ पैसा चाहिँ प्रत्येक वार्डको वडा अध्यक्षको नेतृत्वमा उहाँको चाहिँ अगुवाईमा खर्च गर्ने गरिकन हामीले बजेट पठाएको छौँ। किनकि त्यो चाहिँ जनतासँग प्रत्यक्ष रूपमा म गाउँपालिकाको अध्यक्षले त सबै कुना कन्दारा नचिन्न सक्छु। त्यसो भएको हुनाले त्यहाँको वडा अध्यक्षजीहरू र त्यहाँको वडा सदस्यहरूले त त्यहाँको जनजीवन, त्यहाँको समस्या, त्यहाँको अप्ठ्यारोहरू त बुझ्नुभएको हुन्छ। त्यहाँनिर सम्बोधन गर्नको लागि त्यसरी हो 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 त्यसरी हो त्यसरी बजेट हामीले पठाउँदैछौँ।
भनेको त वडाको किसानलाई चाहिए पनि त्यहाँ दिन सकियो, बाटो चाहिँ दिन सकियो, सम्भावनाहरू सबै रहे।
यो किन पठाउँदैछौँ भन्दाखेरि हामीले त्यो चाहिँ द्रुत मार्ग प्रयोग गरेको र सँगसँगै हामीले के गर्न खोजिरहेको छौँ भने अब हिजो गाविस हुँदाखेरि त कति थियो, 8 देखि 10 लाख बजेट आउँथ्यो भने अहिले त 12 वर्षको बजेट त एकैचोटि पठाएको छौँ नि। यो कुरालाई पनि हो यो कुरालाई चाहिँ त्यहाँको कृषकहरूले, त्यहाँको किसानहरूले, त्यहाँको स्थानीय जनताहरूले, त्यहाँको स्थानीय नागरिकहरूले यसलाई अलिकति समृद्धिको थालनीको पाटोको रूपमा पनि, बाटोको रूपमा पनि प्रारम्भिक चरणको कार्य भनेर बुझ्नुपर्छ।
अब पनि विकास भने कहिले हुन्छ त? स्थानीय एउटा प्रारूप भनौँ। किरणजी, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद छ। तपाईँको गाउँपालिकाभित्र समृद्ध किसान बनाउन, किसानको समृद्धि र किसानको जीवनस्तरलाई सहज बनाउनको लागि तपाईँको बाँकी कार्यक्रममा अझ राम्रो काम गर्नुहोस्, यहाँलाई शुभकामना।
पहिलो कुरा त यो कार्यक्रममा तपाईँले महत्त्वपूर्ण समय निकालेर मलाई अवसर प्रदान गर्नुभयो, यसको लागि म धन्यवाद र आभार प्रकट गर्दछु तपाईँ लगायत यो युनिटलाई। र जाँदा जाँदै सारमा अझै म के भन्न चाहन्छु भने पौवादुङमाका कृषकहरूलाई, यो कृषकको कृषि टेलिभिजनमा कृषकको कुरा गरिरहेको छौँ, यो कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने पहिलो कुरा अब कृषकहरूलाई समृद्धिको बाटोमा होइन, कृषकहरूलाई एक गाँस र एक आङ कपासको प्रबन्ध गर्नको लागि पौवादुङमा गाउँपालिकाले मात्रै केही गर्न सक्दैन। प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि यो खालको धारणा आउनुपर्छ कि अब किसानहरूलाई अब ऊ जन्मिँदाखेरि बाउ बाजेसँग 5 वर्षदेखि हलोको अनौ जोत्दै अटाउँदै थियो भने ऊ मर्ने बेलासम्म अटाउँछ। किसानहरूलाई अब परिचय पत्र र किसानहरूको पनि श्रेणीक्रम तोकेर लाइसेन्सको व्यवस्थापन गरेर उहाँहरूलाई ठाडोको ठाडो अनुदानहरू दिने कार्यक्रमहरूको व्यवस्थापन गर्नुपर्छ र त्यसको कार्यविधि बनाइनुपर्छ। यो स्थानीय सरकारले बनाउँछ भने रोक्नु हुँदैन। यो कुरा मार्फत कृषकहरूको जीवनस्तर उकास्न सकिन्छ। यसको लागि यो कार्यक्रम मार्फत म राख्न चाहन्छु। यो राख्ने अवसर पनि दिनुभयो, त्यसो भएको हुनाले तपाईँहरू सबैलाई म धन्यवाद र आभार प्रकट गर्दछु। यो मेरो पौवादुङमा गाउँपालिका र विश्वविजेता अल्ट्रा म्याराथन धाबीका मिरा राईको पनि गाउँपालिकाको तर्फबाट यहाँहरूलाई म धन्यवाद र आभार प्रकट गर्दछु।
हस्, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
कार्यक्रम समृद्ध किसानको आजको बसाइमा हामीले पौवादुङमा गाउँपालिका भोजपुरका अध्यक्ष किरण राईसँग कुराकानी गऱ्यौँ। कार्यक्रम हेर्नुभयो, कार्यक्रम कस्तो लाग्यो? हामीले किसानको समृद्धि, स्थानीय सरकारको भूमिका, स्थानीय सरकारले गर्नुपर्ने कामहरू, स्थानीय सरकार हुनुपर्ने जवाफदेही, स्थानीय सरकारलाई पनि समस्या र चुनौतीहरू थपिएका छन्, जहाँ चाहिँ अपेक्षा जुन ढङ्गले सहज, जुन ढङ्गले कानुनले दिएको अधिकारलाई प्रयोग गरेर काम गर्न खोजियो, सङ्घीय सरकार र प्रदेश सरकारले केही रूपमा चाहिँ तिनलाई अवरोध गरेको जस्तो कुरा पनि देखियो। कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धन्यवाद छ। सुझाव सल्लाह केही छैन, हाम्रा टेलिफोन नम्बरहरूमा, इमेलहरूमा सुझाव सल्लाह दिनुहोला भन्दै म कार्यक्रम सञ्चालक भवानी शाह ढुङ्गेल कार्यक्रम समृद्ध किसानबाट बिदा हुन्छु। नमस्कार, जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।